मेरो एकदमै छुचो स्वभाव हो। हेर्नुहोस् है, छुचो भनेको कस्तो भन्दाखेरिमा निडर। एउटा गाउँ र अर्को गाउँ, हामी ढाउखोला उता भीमटारी छिमेकी गाउँ, अहिले एकदम एउटै वडा हो। गाउँ गाउँको युद्ध हुन्थ्यो। म सबभन्दा सानो थिएँ, म सबभन्दा सानो। अनि त्यसपछि त्यो साथीहरू उतै पल्लो गाउँका साथीहरू पनि मेरै साथी छ नि त, सँगै पढिन्छ, एउटै स्कुलमा एउटै क्लासमा पढिन्छ। न्यु खोजेर आइज ढाउखोला र भीमटारी लडौँ, त्यस्तो टाइपको क्या।
जस्तो नेताको नि गुण धेरै हुन्छ नि, साइलेन्ट टाइपको नेता हुन्छ, भित्र खुसु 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 गर्ने खालको नेता हुन्छ, कोही एकदम ए ल है म छु है भन्ने खालको नेताहरू हुन्छ।
जस्तो तपाईँले भन्नु नि, जस्तै अब भोलि राजा आयो भने राजा म ठिक्क बोले नि हुन्थ्यो नि, म कम्प्रोमाइज गर्न सक्दिनँ, म कम्प्रोमाइजै गर्न सक्दिनँ।
अब मानौँ भोलि राजा आयो भने हाम्रो त हाल्छ, 2-4 दिन पनि हाल्छ।
एडमिट भएँ। मेरो पिताजीहरूको 4जनाको समूहले चाहिँ एउटा प्राइभेट बोर्डिङ स्कुल खोल्यो त्यति बेला। मेरो दाइ 8 कक्षामा भर्ना भयो, म 6 क्लासमा भर्ना भएँ है। त्यहाँ पढियो 10 कक्षासम्म। त्यहाँ गरिसकेपछि दाइ काठमाडौँ आएर आइएससी पढ्दै थियो। मेरो सकिएपछि म दाइ जहाँ बस्यो त्यहीँ दाइसँग आउने कुरा भइहाल्यो। म चाहिँ स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 8 ढापखोला भन्ने, अहिले पिपी चोक भन्छौँ हामी त्यसलाई, त्यहाँ चाहिँ 2034 सालमा जन्मेको हो। भदौको जन्मेँ। त्यहाँबाट अमिलिथुम प्राथमिक विद्यालय भन्ने चाहिँ त्यहाँ कक्षा 1 मा भर्ना भएर कक्षा 5 कक्षासम्म त्यहाँ पढेँ, अमिलिथुम प्रावि भनेर। त्यहाँ चाहिँ नि म फर्स्ट सेकेन्ड थर्ड यस्तो भइरहन्थेँ। त्यसमा के हामीले मैले अङ्ग्रेजी विषय इङ्ग्लिस पढेको चाहिँ 4 कक्षामा मात्रै एबिसिडी भन्ने पढाइयो। त्यति बेला त्यस्तो चलन थियो नि त, पाइएन।
त्योभन्दा अगाडि पाइएन,
मेरो आमाले जिआइआर एलएस गर्ल्स गर्ल्स माने केटीहरू, बिओआइएस बोइस बोइस माने केटाहरू भनेर यसरी मलाई पढाउनु भएको इङ्ग्लिसमा।
4भन्दा अगाडि कि 4 पछि?
4 पछि भनौँ न एबिसिडी सिक्यो। त्यसपछि आमाले पनि 4 कक्षा मात्रै पढ्नु भएको। आमाले 4 कक्षा पढ्दा पढ्दै बिहा भयो बास त्यो पिताजीसँग। अनि मेरो पिताजी त प्राचार्य, क्याम्पस चिफ, अनि त्यसपछि स्कुलको पनि चिफ प्रिन्सिपल हुनुहुन्थ्यो, सरकारी, रिटायर्ड हुनुभयो। अनि त्यसपछि म पाइनियर्स इङ्ग्लिस बोर्डिङ स्कुलमा 6 कक्षामा त्यहाँ एडमिट भएँ। मेरो पिताजीहरूको 4जनाको समूहले चाहिँ एउटा प्राइभेट बोर्डिङ स्कुल खोल्यो त्यति बेला। मेरो दाइ 8 कक्षामा भर्ना भयो, म 6 क्लासमा भर्ना भएँ है। त्यहाँ पढियो 10 कक्षासम्म। त्यहाँ गरिसकेपछि दाइ काठमाडौँ आएर आइएससी पढ्दै थियो। मेरो सकिएपछि म दाइ जहाँ बस्यो त्यहीँ दाइसँग आउने कुरा भइहाल्यो। दाइ अध्ययनकै लागि आउनु।
अध्ययनकै लागि आउनुभयो काठमाडौँ। आर्थिक ब्याकग्राउन्ड कस्तो थियो?
मेरो पिताजीको सरकारी जागिर भनेको टिचर हुनुहुन्थ्यो, माविको टिचर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि माविको टिचरबाट रिटायर्ड हुनुभयो भनौँ न, टिचर हुनुहुन्थ्यो। त्यो ठिकै थियो, आम्दानी ठिकै थियो। त्यस्तो गरिब परिवारको मान्छे होइन म, मध्यमवर्गीय हो होइन, खाना लाउन पुग्ने परिवारको। त्यस भएर त पिताजीले बोर्डिङ स्कुल पनि खोल्नुभयो नि त। निजी क्षेत्रको बोर्डिङ स्कुल खोल्न सक्ने भनेपछि त्यो बेला अनि भनेको त्यहाँ पनि पार्टिसिपेट हुनुभयो।
त्यो बेलामा
त्यसपछि हामी काठमाडौँ आयो, दाइ पनि काठमाडौँ, म पनि काठमाडौँ पढ्ने।
स्वभाव कस्तो हो? बाल्यकालको स्वभावहरू कस्तो थियो?
मेरो एकदमै छुचो स्वभाव हो। हेर्नुहोस् है, छुचो भनेको कस्तो भन्दाखेरिमा निडर। एउटा गाउँ र अर्को गाउँ, हामी ढाउखोला उता भीमटारी छिमेकी गाउँ, अहिले एकदम एउटै वडा हो। गाउँ गाउँको युद्ध हुन्थ्यो। म सबभन्दा सानो थिएँ, म सबभन्दा सानो। अनि त्यसपछि त्यो साथीहरू उतै पल्लो गाउँका साथीहरू पनि मेरै साथी छ नि त, सँगै पढिन्छ, एउटै स्कुलमा एउटै क्लासमा पढिन्छ। न्यु खोजेर आइज ढाउखोला र भीमटारी लडौँ, त्यस्तो टाइपको क्या, गाउँ गाउँको एग्रेसिभ नेचर त्यस्तो टाइपको है।
एग्रेसिभ नेचर
मैले भने आर्मी र पुलिस हुनु मन लागेको, मन लागेको मान्छे।
हुनपर्छ भन्ने त त्यतिको इगो साध्न नसक्ने मान्छे फेरि।
मेरो पिताजीमाथि भएको अन्याय, म राजनीतिक रूपमा मेरो पिताजीमाथि एकदमै चाहिँ नि भनौँ मैले देखेको धेरै लाग्नुभयो राजनीतिमा स्वतन्त्रताका लागि।
जस्तो उहाँ कहिले इलेक्सनहरू उठ्ने त्यस्तो केही भयो?
उहाँ चाहिँ इलेक्सनहरू केसैमा पनि उठ्नु भएन। खालि अब के भयो भन्दाखेरि लोकतन्त्र भन्ने चिज चाहिँ उहाँ बिपीसँग इन्डियामा बनारसमा पढ्दाखेरिमा भारत छोडो अब अखिल भारतीय कङ्ग्रेसको एउटा पार्टको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो मेरो पिताजी।
ओके,
बिपीसँग
इन्डियामा भारत छोडोको
इन्डियामै भारत छोडोमा त्यति बेलादेखि त्यो चेत आयो क्या स्वतन्त्रताको सन्दर्भमा।
यो हजुरको स्वभाव कुरा गरेँ नि हामीले, निडर हक्की,
म स्वभावको
त्यो कतै ट्रान्सफर भयो जस्तो लाग्यो मलाई।
पिताजीको एकदम हो।
इन्फ्लुएन्स होइन, एकदम एकदम। किन त्यो सोच्दाखेरि होइन, किनभने त्यो समयमा पनि जस्तो नेताको नि गुण धेरै हुन्छ नि, साइलेन्ट टाइपको नेता हुन्छ, भित्र खुसु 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 गर्ने खालको नेता हुन्छ, कोही एकदम ए ल है म छु है भन्ने खालको नेताहरू हुन्छ।
हो नि, हो नि। जस्तो तपाईँले भन्नु नि, जस्तै अब भोलि राजा आयो भने नि, राजा म ठिक्क बोले नि हुन्थ्यो नि, म कम्प्रोमाइज गर्न सक्दिनँ, म कम्प्रोमाइजै गर्न सक्दिनँ।
अब मानौँ भोलि राजा आयो भने हाम्रो त हाल्छ, 2-4 दिन पनि हाल्छ।
होइन, त्यो कहाँ सुन्नुहोस् न, त्यो सम्भवै छैन, त्यो दिँदै दिँदैन, नेपाली जनताले दिँदै दिँदैन, त्यो सम्भवै छैन।
होइन, फर इक्जाम्पल हामी त्यसरी ओपनली बोल्यौँ भन्न खोजेको इक्जाम्पलको हिसाबमा चाहिँ।
हो नि, हो नि, हो नि। अब त्यो अवसरवादीहरू के गर्छन् भन्दा ठिक्क मिलाउँदैन। अब लोकतन्त्रको विकल्पै छैन, त्यो बोल्नै पर्छ। हामी नबोले को बोल्छ?
सो लोकतन्त्रको सुन्दर पक्ष पनि यही हो कि हामी यहाँ बसेर आनन्दले खुलेआम सबको कुरा गरिरहेछौँ, हाम्रो विचार बोलिरहेछौँ, हामीले कसैलाई गाली गरेका छैनौँ, अपशब्द बोलेका छैनौँ, तर हाम्रो मनको कुराहरू, मनको भावनाहरू, मनको विचारहरू, अनुभवहरू जे जे हो त्यो ओपनली साटिरहेछौँ। त्यो सुन्दर पक्ष यही नै होला सायद कि हामी यसरी आनन्दले बन्द कोठामा या हामी अफिसभित्र बसेर आनन्दले आफ्नो विचारहरू साट्न चाहिँ आनन्दले खुल्ला हृदयले पाइरहेछौँ, त्यही नै ठुलो कुरा नै हो जस्तो लाग्छ।
हामी गाली गरिरहेको छैनौँ।
सो काठमाडौँ आउनुभयो अनि के भयो?
अनि त्यसपछि म आइएससी पढेँ नेपाल साइन्स क्याम्पसमा। नेपाल साइन्स क्याम्पसमा आइएससी पढेपछि मैले फर्स्ट डिभिजनमा पास गरेँ। त्यसपछि म मेडिसिन पढ्नुपर्छ भनेर चाहिँ नि मेडिसिन को चाहिँ नेममा चाहिँ नि मेडिकल इन्ट्रान्स प्रिपरेसन क्लास गरेँ। त्यसपछि शिक्षा मन्त्रालयमा मेरो 200 समथिङ नम्बरमा चाहिँ नाम निस्क्यो
हजुर हजुर डक्टर पढ्नु भएको थियो।
डक्टर पढ्नलाई, होइन। त्यो फर्स्ट डिभिजनले मात्रै त्यो इन्ट्रान्स एक्जाम दिनु पाउँथ्यो क्या,
ओके, यो यसको आइएम
आयो होइन, गभर्मेन्टको स्कलरसिपको कोटामा सरकारको त्यो शिक्षा मन्त्रालयले लिन्थ्यो।
ए ओके ओके ओके।
त्यसपछि अनि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.